नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। भनिन्छ नि, संस्कारले समाज परिवर्तन गर्न सकिन्छ। आज म यस्तो एउटा गाउँमा आएको छु दर्शकवृन्द, एउटा गाउँमा 17 जनाबाट सुरु भएको एउटा किर्तन मण्डली आज 52 जना। मेरो पछाडि हेर्नुहोला, ट्याक्क पहेँलै पहेँलो, यो चाहिँ पहेँलो कलरले एउटा सकारात्मक अनि राम्रो सन्देश दिने पनि गर्दछ। आज 80-88 वर्षको आमा हुनुहुन्छ हामीसँग,
रमाइलो हुन्छ, राम्रो गरेको छ एकदम।
साथसाथै सानो सानो नानीहरू पनि हुनुहुन्छ, यो भजन किर्तन गाउन हिँड्नुहुन्छ। आज उहाँहरूले नि यो गाउँ, यो टोल, कृष्णझार टोल भन्छ यसलाई विशेष गरेर, लगभग धेरै घर छ, यही घरबाट सुरु भएको यो किर्तन मण्डली आज यहाँसम्म आइपुग्नु भएको छ। अनि अर्को कुरा पनि भन्छु, उहाँहरूले गर्दै गर्दाखेरि भन्दै गर्दाखेरि हरेक शनिबार उहाँहरूले चाहिँ यहाँ यो स्थानीयहरू जो जो हुनुहुन्छ उहाँहरूको घरमा किर्तन गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। अनि त्यति मात्रै कहाँ हो र दर्शकवृन्द, त्यहाँबाट उठेका सङ्कलन भएका दानहरू सङ्कलन गरेर चाहिँ अहिले उहाँहरूले एउटा कोष पनि बनाउनु भएको छ। कोषले के गर्छ भनेर त पछि जानकारी दिनेछु, तर म आज उहाँहरूसँग कुराकानी गराउनेछु। उहाँहरूले भजन गाउनुहुनेछ, नाच्नुहुनेछ। अनि यो भजन, यो किर्तन मण्डलीमा लागिसकेपछि समाजमा कस्तो परिवर्तन भयो त आज हामी देखाउँछ। ल आउनुहोस् त। नमस्कार सबैलाई। हो दर्शकवृन्द, मैले यही भनेको थिएँ, सूर्योदय किर्तन मण्डली जसले 2076 साल भदौ 5 गते स्थापना भएको थियो। अघि पनि भने साना साना नानीहरू पनि हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। आज विशेष गरेर प्रेम बहादुर बस्नेतको घरमा एउटा विशेष घरमा ग्रह जाप पूजा लगाउनु भएको थियो। उहाँले माग गरे अनुसार आज उहाँको घरमा यो मण्डलहरू पनि देखिरहनु भएको छ। यहीँनिर शुभ कार्य भएपछि माग गरेपछि किर्तन सुरु हुँदो रहेछ, किर्तनहरू गर्नु हुँदो रहेछ। सबैजना घरको एक एकजना दुई दुईजना भ्याउने सबैजना आउनु हुँदो रहेछ। 88 वर्षको आमा उहाँ हुनुहुन्छ। आमा नमस्कार, तपाईँ पनि आउनु भएको छ, किर्तनमा हिँड्नुहुन्छ?
नमस्कार। हिँड्छु त बाबु, हिँड्छु।
हिँड्नुहुन्छ। कस्तो कस्तो महसुस भएको छ, कतिको रमाइलो हुँदो रहेछ आमा?
रमाइलो हुन्छ, राम्रो गरेको छ एकदम राम्रो।
राम्रो गरेको छ। किर्तन नभएको भए घरमा बसिन्थ्यो होइन, अब किर्तन भएपछि आइन्छ, रमाइलो गरिन्छ।
अनि किर्तन भएपछि रमाइलो भयो।
हजुर, के भन्नुहुन्छ?
हिँडिन्छ सबैलाई।
यहाँ कति धेरैजनाहरू चाहिँ मोबाइल चलाउनुहुन्छ, नानीहरू बाबुहरू होइन, अब तपाईँ चाहिँ के भन्नुहुन्छ भिडियो हेर्ने सबैलाई?
हजुर। सबैलाई अब राम्रो छ, राम्रो गर, यस्तै राम्रो गरेर लैजाऊ भन्छ।
हजुर हजुर, राम्रो गरेर लैजाऊ भन्नुहुन्छ। 88 वर्षको आमा दर्शकवृन्द देखाएँ मैले, उहाँ पनि किर्तनमा यति मोह हुनुहुन्छ। मैले अघि भने नि दर्शकवृन्द, संस्कार राम्रो भयो भने समाजलाई परिवर्तन गरिनेछ। 88 वर्षको आमा देखाउँदाखेरि एकजना युवा हुनुहुन्छ, युवा भाइ यहाँ, उहाँ पनि यही समाजको हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
राधेश्याम। सर्वप्रथम त सूर्योदय किर्तन मण्डली जुन कृष्णझार टोलमा स्थापित छ, यो 76 साल
5 गते।
भाद्र 5 गतेदेखि सुरुवात भएको सूर्योदय किर्तन मण्डली, जुन बेलामा हामी जम्मा 16 जनाको मात्रै समाज थियौँ। त्यति बेला किर्तन मण्डलीमा उपस्थित हुनेको नाम 16 जना थियो। तर यो किर्तन मण्डलीले संस्कारो द्विज उच्चते, संस्कारले नै द्विज बनाउने भएको हुनाले बिस्तारै बिस्तारै अहिले हामीसँग 52 जनाको समिति अथवा सूर्योदय किर्तन मण्डली परिवार भएको छौँ। र सूर्योदय किर्तन मण्डलीले एउटै कुरा प्रत्येक घर घरका साना साना बच्चाहरूलाई पनि संस्कारको शिक्षा दिएको छ। प्रत्येक शनिबार लाइनको किर्तनमा साना साना बच्चाहरू आउनुहुन्छ, वृद्धहरू आउनुहुन्छ र विशेषतया बच्चा र वृद्धमा अत्यन्तै ठुलो शिक्षा आएको छ। र सत्सङ्ग अनि परमात्मा भगवान कसरी जप्ने, मातापिता को हुन्, माता पिताप्रतिको श्रद्धा, सम्पूर्ण कुराहरू हामी किर्तनकै माध्यमबाट बुझ्नेछौँ। र विशेषतया सूर्योदय किर्तन मण्डलीले उदाहरणीय काम, अन्य पनि किर्तन मण्डलीहरू थिए यस ठाउँमा, अन्य अन्य पनि थिए, तर जति पनि किर्तन मण्डलीहरू छन् पछिल्लो समयमा ओइलाउँदै गएको, अस्ताउँदै गएको देख्न पाइन्छ। तर हाम्रो सूर्योदय किर्तन मण्डली कृष्णझार टोल जहाँ चाहिँ अत्यन्तै बहुजाति र बहुभाषिक पनि छौँ, यहाँ कति ब्राह्मण छौँ, कति क्षेत्रीय, कति वैश्य, कति शूद्रहरू छौँ, तर सबैजनालाई एक रूपमा समेटेर लिएर हिँड्न सफल भएको छ सूर्योदय किर्तन मण्डली भन्न चाहन्छु।
हो, पक्कै पनि 88 वर्षदेखि 22-24 वर्षको युवासम्म पनि मैले कुरा गरेँ। उहाँ हुनुहुन्छ सूर्योदय किर्तन मण्डलीका अध्यक्ष, जसले आज घरमा पूजा लगाएर यो किर्तन मण्डली सबैतिर देखाउँ है, यसले चाहिँ एउटा सकारात्मक सन्देश फैलाएको छ। धेरै ठाउँमा यस्ता मण्डलीहरू होलान्, मण्डलीहरूले काम गरिरहेका होलान्, तर यो यसरी देखाउँदाखेरि चाहिँ सबैमा राम्रो सकारात्मक छाप परोस् है भाइ, यो एउटा चाहिँ सबैलाई देखाउन आवश्यक छ भनेर उहाँले मलाई जानकारी गरेपछि यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। तपाईँ के भन्नुहुन्छ?
नमस्कार, मेरो यो सूर्योदय किर्तन मण्डली चाहिँ अब 76 सालदेखि सुरु भयो भन्ने कुरो छ। म अहिले भर्खर भर्खरै हो अध्यक्ष नयाँ।
हजुर
अब मलाई बनाउनु भएको छ यहाँ सबैले चोइस गरेर होइन।
हजुर,
अब म चाहिँ के भन्छु भने यसलाई अलिक बढाएर फैल्याएर लाने सोचमा छु म चाहिँ।
फैलाएर लाने, अझै राम्रो काम गर्ने सोच्नु भएको छ।
हजुर, अझै राम्रो काम गरेर चाहिँ यसलाई चाहिँ भरिसके फैलाएरै लाने चाहिँ मेरो चाहिँ सोच हो। सबैको साथ पाइयो भने होइन, सबैको साथ पाइन्छ भन्ने मलाई आश लागेको छ।
यो किर्तन मण्डलीमा विशेष गरेर सामान्य व्यक्तिहरू पनि हुनुहुन्न, यहाँनिर चाहिँ गृहिणीदेखि लिएर शिक्षक शिक्षिका, यहाँ मैले देखाएँ पूर्व शिक्षक हुनुहुन्छ आदरणीय कृष्ण उफ्रेती, जसले चाहिँ यो वाद्यवादन भजनलाई सुन्दर बनाउनका लागि उहाँको महत्त्वपूर्ण योगदान छ। अनि यतापट्टि देवलाल राजवंशी सर हुनुहुन्छ, ढोलकले सबैलाई नाचौँ नाचौँ बनाउनुहुन्छ।
यो किर्तन मण्डली भनौँ अब स्थापना भएको त यहाँभन्दा अगाडिका प्रवक्ता मित्रहरूले पनि जानकारी गराइसक्नुभयो। 76 साल भदौ 5 गते कृष्ण जन्माष्टमीको दिनदेखि चाहिँ यो स्थापना सुरुवात भएको हो र यसमा म पनि अब संलग्न भएँ। भएर चाहिँ अब त्यति बेला जस्तो कि थोरै मात्रामा सङ्ख्या थियो भनेदेखि अब अहिले 81 साल आइन्जेलसम्ममा यो सङ्ख्या बढेर एउटा गाउँ टोलवासी नै सबै यसका सदस्यहरू हुनुभएको छ। र किर्तन शनिबार, प्रत्येक शनिबार हप्ताको एक दिन बेलुका हामी प्रत्येकको पालो बाँधेर चाहिँ प्रत्येकको घरमा हामी गर्ने गरेका छौँ। र बिचबिचमा कसैको घरमा पूजा व्रतबन्ध त्यस्तो केही कार्यहरू भयो भने पनि हामी त्यहाँ बोलावट भएको खण्डमा हामी त्यहाँ पनि गएर यसो किर्तन भजन गरेर चाहिँ एउटा
रमाइलो उत्सव गर्नुहुन्छ।
रमाइलो आध्यात्मिकतिर चाहिँ हामीले यसो अहिलेको जमानामा के छ भनेदेखि प्राय गरेर केटाकेटी नानीहरूदेखि लिएर सबैजना चाहिँ मोबाइलमा मात्रै व्यस्त हुने, अलिकति खाली समय पाए कि खालि मोबाइल मात्रै चलाउने, र यो बानीको पनि अलिकति यसलाई पनि हामीले चाहिँ तोड्दै लगेर चाहिँ भरिसके किर्तन भजनले चाहिँ एउटा हाम्रो संस्कार संस्कृतिलाई पनि बचाउने हुनाले, जगेर्ना गर्ने हुनाले चाहिँ र अहिले हाम्रो यो टोलमा चाहिँ केटाकेटी भाइ बहिनीदेखि लिएर वृद्ध वृद्ध आमा बुवा सबैले चाहिँ भजन पनि गाउनुहुन्छ। उहाँहरूमा धेरै जागरुकता आइसकेको छ। हामीले यसलाई बढाएर लानुपर्छ भन्ने सोच उहाँमा पलाइसकेको छ। र यसरी नै म पनि अन्य टोलवासी गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा यसले चाहिँ एउटा हामीलाई चाहिँ के भनेदेखि समूहमा पनि बाँधेर लान्छ, एउटा कुनै पनि कार्य गर्नको लागि एकजुट हुनलाई पनि मद्दत गर्छ। र त्यो हुनाले चाहिँ गर्दा र एउटा के भने मनोरञ्जन पनि भयो यसले, र धर्मलाई पनि एउटा जोगाएर लाने, हरेक कुरालाई चाहिँ समेट्दै लाने हुनाले चाहिँ यसमा म पनि लागि परेर चाहिँ अहिलेसम्म यो अवस्थामा आइएको छ। जे होस् राम्रै भएको छ। ठाउँ ठाउँबाट हामीलाई निमन्त्रणा पनि गर्नुहुन्छ, हामी गएर चाहिँ त्यो ठाउँमा आफ्नो प्रस्तुतिहरू पनि प्रस्तुत गर्छौँ। र अहिलेसम्मको हेर्दाखेरि यसले अझै पनि भोलिका दिनमा अझ राम्रो प्रगति गरेर चाहिँ यो किर्तन मण्डलीले जानेछ भन्ने मैले आशा लिएको छु।
मैले यहाँ शिक्षिका पनि हुनुहुन्छ, यत्तिकै युनिफर्ममै पनि आउनु भएको छ र यो सूर्योदय किर्तन मण्डलीको सदस्य पनि हुनुहुन्छ। उहाँले चाहिँ पूर्व सचिव पनि हुनुहुन्छ। अहिले गाउँमा चाहिँ सकारात्मक, स्कुलमा सँगसँगै गाउँमा कीर्तनबाट पनि सकारात्मक सन्देश फैलाइरहनु भएको छ। हजुर के भन्नुहुन्छ?
नमस्कार, म चाहिँ यो हाम्रो सूर्योदय किर्तन मण्डली 2076 साल भदौ 5 गतेदेखि स्थापना भएको हो र यहाँ चाहिँ हामी 10-15 जना भएर चाहिँ एउटा मण्डली बनायौँ होइन। हाम्रो कस्तो थियो भने आफ्नो गाउँमा चाहिँ एउटा कुनै धर्मको कार्यहरू केही गरौँ न है भन्यो भने हाम्रो मतान्तर यहाँनिर थिएन। त्यसले गर्दा काहीँ यसो केही गरौँ भनेर भन्दाखेरि एउटा समूह गठन बनाउँ, यो धर्म सम्बन्धीको। माथिल्लो गाउँमा पनि मन्दिर छ, तल बजारमा पनि मन्दिर छ, तर हाम्रो गाउँमा चाहिँ केही पनि छैन। हामीले केही गर्नुपर्छ, केही नगरिकन केही हुँदैन भनेर बुढी बुढी 2-3 जना आमाहरू पनि हुनुहुन्थ्यो, चन्द्रमाया भारती, अनि अहिले मरेर जानुभयो गोमा नेउपाने, उहाँहरूको पनि यो इच्छा थियो। अहिले दुईजना हुनुहुन्न। त्यसले उहाँहरूसँग सरसल्लाह माग्दा भइदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा अनुसार, उहाँहरूकै सल्लाह अनुसार यो कार्यक्रम हामीले थाल्यौँ। उहाँहरूले गरौँ भनेर भन्नुभयो अनि हामीले थाल्यौँ। थालिसकेपछि हामीले भजन किर्तन विष्णु थापा भाइको घरबाट गरेका थियौँ यहाँ तल सुरु।
सुरुवात
अनि 10-15 जनाबाट सुरु गरेको, गर्दै गर्दै सबैलाई राम्रो लाग्यो, मन पर्यो। पहिला पहिला त जानिँदैन थियो, कहिले जानेको थिएन, कहीँ जान पाइएको थिएन त्यसरी। अनि हामीले गर्दै गर्दै गएपछि अहिले राम्रो भएर अगाडि बढ्दै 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 हामी 52 जनामा अहिले हालमा चाहिँ छौँ।
समाजमा कस्तो परिवर्तन आउँदो रहेछ यसरी मण्डली हुँदा?
हजुर, समाजमा चाहिँ कस्तो भने धर्म संस्कार होइन, कुल घरान यस्तो चाहिँ हराएर जान थालेको थियो। यो सबै विद्यार्थी के अरे छोराछोरी, घरका छोराछोरी अनि अलिक ठुलै मान्छेहरू पनि देश विदेशबाट मोबाइल पठाइदिएर ए मोबाइलमा घोप्टे मुन्टो लाएर बच्चाहरू बस्ने होइन, पढ्ने टाइममा नपढेर मोबाइलतिर धेरै ध्यान दिने। बरु त्यो मोबाइलमा भन्दाखेरि त अलिकति यस्तो होइन वरपर यसरी कुनै कार्यक्रममा चाहिँ अगाडि बढिदियो उनीहरूले, हामीले पनि त्यसरी धर्म कर्मको काम गऱ्यौँ भने उनीहरूले देख्छ र यो संस्कारलाई अगाडि बढाएर लिएर जान्छ, यो पुस्तालाई राम्रो हुन्छ भन्ने उसले उनीहरूमा पनि यो परिवर्तन भयो। हामीले गऱ्यो, बच्चाहरूले त जस्तो ठुलो मान्छेले गरेर त्यस्तै नै सिक्छ। त्यसले गर्दा हामीले जुन सिक्यौँ उनीहरूले पनि सिक्न थाल्यो। यति ट्यालेन्ट अहिले त हाम्रो यो ज्ञान मञ्च कार्यक्रम पनि हामी चलाउँछौँ। चलाउँदाखेरि त्यो नानी बाबुहरूलाई एउटा प्रश्न गरिसक्दा जुरुक्क उठेर भनिदिन्छन्।
धेरै परिवर्तन भएको छ।
त्यस्तो धेरै परिवर्तन भयो। अनि बोल्नुपर्छ, भगवान्प्रतिको विश्वास पनि बढेर गयो र अहिले चाहिँ धेरै राम्रो छ। हामी सबैजना प्रत्येक शनिबार बेलुका यसरी नै भजन किर्तन गर्छौँ, गर्दै आइरहेको छौँ।
हामी अन्तिम अन्तिममा छौँ, हामी भजन किर्तन गर्नेछौँ, एकपल्ट नाच्ने पनि छौँ, रात रात परिरहेको छ। हजुर के भन्नुहुन्छ?
हजुर नमस्ते सबैजनालाई। अब हामीले यो सूर्योदय किर्तन स्थापना गरेपछि गाउँ समाजमा पनि एकदम रमाइलो भइरहेछ। हामी शनिबार शनिबार सबैजना जम्मा भएर गर्छौँ, नाचगान गर्छौँ। त्यसो गर्दाखेरि हामी नाच्दाखेरि एकछिन मनमा टेन्सन भएको छ भने रमाइलो हुन्छ। भगवान्प्रति आस्था राख्दाखेरि सबैजना मनोरञ्जन गर्छौँ। ठिकै छ, राम्रै छ भइरहेको।
राम्रो छ। गाउँमा एउटा सूर्योदय किर्तन मण्डली स्थापना भएको 2076 साल भदौ 5 गतेबाट सुरु भएको यो किर्तन मण्डलीले आज गाउँमै एउटा राम्रो छाप छोडेको छ। हामी एकैछिन भजन कीर्तनमा नाच्नेछौँ एउटा छोटो मिठो भजनमा, अनि यो भिडियो सारा सबैमा पुर्याइदिनु होला। नमस्ते।
वासी भोले बाबाको, सूर्योदय किर्तन मण्डलीको।